हाई स्कुल टिचरलाई, शिक्षक शिक्षिकालाई स्कुलमा नपढाइ नपढाइ आज बोलाउँछ मिटिङमा, अनि थापाको डान्स हेर्नुलाई बोलाउँछ। च्याला बचियाहरू जिउ घटाउनुलाई नाचेको कि के भन्नु, के खालको लु भन्नु? दिल्लीको आम्माम गीत पनि आम्मा कस्तो नि आम्मामा ढाक ढाक ढुक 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 फाक पारा फुक फुक हो डान्स थियो। क्यान्डिडेट पनि फेरि बिचरा कहिले ननाचेको होला, कहिले ननाचेको होला, विजय राई कहिले ननाचेको होला, बिचरा जबरजस्ती नाच नचाएको छ। अनि यो पालि चाहिँ दुवैजनालाई, क्यान्डिडेटलाई पनि अनि थापाज्यूलाई पनि डिआइडीमा पठाउनुपर्छ है, पठाउनुपर्छ। यो पालि दामी नाचेको छ, दामी नाचेको छ, पठाउनुपर्छ है। हामी रिक्वेस्ट गर्न आएको हो। डर छ तपाईँलाई, भरे बेलुका हुन्छ, यो तालु चिन्डेहरू घुम्छ यहाँ, डर देखाउँछ, दलालहरू घुम्छ, आज स्वार्थ लिएर हिँड्ने व्यक्तिहरू हिँड्छ। नडराउनुहोस्, नडराउनुहोस् तपाईँहरू। 23मा तपाईँहरूले कमलको फुलमा भोट हाल्नुहोस्। 4 तारिक रिजल्ट हुन्छ, 7 तारिक ओथ टेकिङ हुन्छ, 8 तारिक कारवाही हुन्छ। यो चिज चाहिँ हुन्छै हुन्छै, किनभने हामी त डर त आज बोकेको डर त बोकाउनु पऱ्यो नि हो, परेन? पऱ्यो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो पहाडमा यति डरलाग्दो भेको राजनीति गरेका छन् भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले, बुझे नि, गरेको छन्। अनि प्राइमेरी स्कुलको टिचरहरूलाई बोलाउँछ जिडीको चिप नाच्नु, डिआइडीमा जाने जस्तो प्रकारले नाचिरहेको हुन्छ। हाई स्कुलको टिचरलाई, शिक्षक शिक्षिकालाई स्कुलमा नपढाइ नपढाइ आज बोलाउँछ मिटिङमा, अनि थापाको डान्स हेर्नुलाई बोलाउँछ। च्याला बचियाहरू डान्स हेर्नुलाई आशाकर्मी बिचरा हेर्नुहोस् त, आइसिडिएसहरूलाई बोलाउँछ डान्स हेर्नु। ल यहाँ राजु विष्ट नाच्यो, नमन राई नाच्यो, यहाँ म नाचेँ। जिउ घटाउनुलाई नाचेको कि के भन्नु, के खालको लु भन्नु? दिल्लीको आम्माम गीत पनि आम्मा कस्तो नि आम्मामा ढाक ढाक ढुक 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 फाक पारा फुक फुक हो डान्स थियो। क्यान्डिडेट पनि फेरि बिचरा कहिले ननाचेको होला, कहिले ननाचेको होला, विजय राई कहिले ननाचेको होला, बिचरा जबरजस्ती नाच नचाएको छ। अनि यो पालि चाहिँ दुवैजनालाई, क्यान्डिडेटलाई पनि अनि थापाज्यूलाई पनि डिआइडीमा पठाउनुपर्छ है, पठाउनुपर्छ। यो पालि दामी नाचेको छ, दामी नाचेको छ, पठाउनुपर्छ है। बुझ्यो नि? भोट चाहिँ कमलको फुलमा, डिआइडीमा नाचाउनु चाहिँ अब अनित थापा र विजय राईलाई, बुझ्यो नि? त्यसले गर्दा हामीलाई थाहा छ, सबै जति पनि आज उनीहरूसँग घुम्दैछ डुल्दैछ, इटिङ र फिटिङ। हाम्रो त्यो के अरे सुबु भाइले भने दुई चोक्टा सुँगुरको मासु र 500 रुपियाँमा भन्ने गीत लगाएको छ नि है, कति मिठो। त्यसै हो, त्यो भावनाबाट निक्लेको गीत हो, मनबाट निक्लेको गीत हो, बुझ्यो नि? यस्तो चिजहरू चाहिँ प्रत्येक जग्गाहरूमा आज फैलेको छन्, मान्छेले भोट हाल्दैन। यस्तो यिनीहरूलाई धोका हुन्छ कि, यस्तो धोका हुन्छ कि अब प्रजातान्त्रिक पार्टीको नेताहरूलाई कार्यकर्ताहरू जो पनि छ गाउँमा डल्लै डल्लै मेलो हुन्छ। अहिले त हेर्नुहोस्, 5 वर्ष 8 वर्षको आधारमा उहाँले कुनै डेभलपमेन्ट गरेको थिएन। अहिले त एउटा गाउँमा 1.5 करोड, 2 करोड, 5 करोडको सम्म आज शिलान्यास गर्दैछ। त्यसको बाउको खप्पर कति फुटाएको हौ? नरिवल फुटाएको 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 फुटाएकै छ। अनि आँकबाट हेर्नु त 7.5 वर्ष त फुटाएन त। अहिले चाहिँ के कर पर्यो, के रहर पर्यो तिमीलाई नरिवल फुटाउनु? अब चाहिँ हामी 7 तारिक उता आदेखि चाहिँ हामी नरिवल फुटाउँछौँ, हामी नरिवल फुटाउँछौँ।
त्यसको लागि प्रतीक्षा गर्नुहोला। भाइ राजु विष्टलाई मेरो रिक्वेस्ट छ, दुई हात जोडेर, दुई हात जोडेर भाइलाई रिक्वेस्ट छ, भोलिको दिनमा इनकेस भगवानको कानमा नजाओस्, यिनीहरूले आज चाहिँ कतै काल झुक्कुले जितिहाल्यो भने चाहिँ भारतीय जनता पार्टीको सत्ता आयो भने चाहिँ सबभन्दा पहिला चाहिँ भारतीय जनता पार्टीलाई यिनीहरूले पोस्छ है भाइ। त्यति बेला चाहिँ I'm sorry भन्नै पर्छ भाइ, I'm sorry भन्नै पर्छ। दुःखको साथी, दुःखको साथी साथी हुन्छ, सुखको साथी त हजारौँ हुन्छ, बुझ्यो नि? त्यसले गर्दाखेरि दुःख भुलिनु हुँदैन, पीडा भुलिनु हुँदैन। सुखमा त आज भोलि त तै चल र मैचल गर्दै भाइलाई सबैभन्दा पहिला खदा र माला गर्ने ती व्यक्तिहरू हुन्छ। त्यसको लागि चाहिँ भन्नु भाइ I'm sorry है भनेर मेरो रिक्वेस्ट छ भाइलाई। त्यसले गर्दा आज यहाँ जुन हाम्रो जेएनएलएफ पार्टीको दाजुभाइहरू छ, हेर्नुहोस् जेएनएलएफ पार्टीलाई कुन चाहिँ स्तरमा बनायो अहिलेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको लिडरले, अरूले होइन नि त, उनीहरूले बनाएको हो नि त। भनेपछि आफ्नै साथीलाई आज यो गति बनायो भने अरूलाई कस्तो गति बनाउँछ होला, बुझ्यो नि? त्यसले गर्दा धेरै कुरा नगरौँ। धेरै कुरा गर्दाखेरि अब भाइ पनि यहाँ सिलगढी जाँदो रहेछ, धेरै कुरा गर्दाखेरि फेरि त्यो पोइजन पो हुन्छ त। भारतीय जनता पार्टी कमलको फुलमा नमन राईलाई भोट हाले कि नहाले? आवाज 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 हुनुपर्छ।